र विशेष गरी आज एउटा तपाईँले सेवा गरिरहनु भएको छ है, हामीले देखिरहेका छौँ।
नमस्कार हजुर,
र आज स्वयं एउटा प्रत्यक्ष रूपमा तपाईँले गरेको सेवामा एउटा सफल हुँदाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै हामी खुसी छौँ है। हिमालयन वेलफेयर अर्गनाइजेसनको स्थापना भएको आज ठ्याक्कै एक वर्ष भएछ। अनि कस्तो कोइन्सिडेन्स, जसलाई हामीले सहयोग गऱ्यौँ सन्जित लिम्बू भाइ जो मसँग बसिरहनु भएको छ होइन, यो भाइको चाहिँ के अरे लिभरमा स्टोन भएको है। मैले पनि लिभरमा स्टोन भएको चाहिँ कहिले नसुनेको। अनि मैले डाक्टर करण जोशीसँग पनि बुझ्न चाहेँ लिभरको स्टोन भनेको कस्तो, मैले पनि म त छक्कै परेँ त भनेको। लिभरमा स्टोन भनेको चाहिँ 1-2 लाख मान्छेमा एकजना दुईजनालाई मात्रै हुन्छ अरे यो केस। अनि यो जटिल केस थियो र उहाँलाई साउथमै लानुपर्ने अनि पैसा पनि ठुलो खर्च हुने, त्यो भएर हामीलाई गुहार लगाउँदाखेरि चाहिँ हामीले जग्गा जग्गामा फेरि त्यसरी डोनेसन ड्राइभहरू गऱ्यौँ है, अनलाइन हाल्यो, त्यो मिडियातिर हाल्यो। सम्पूर्ण मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु। मिडिया बेगर केही पनि हुँदैन, यो एकदमै सत्य हो। हामीले जस्तै ठुलो काम गरे पनि त्यो मिडियाले प्रचार प्रसार गरेन भने त्यो केही पनि हुँदैन। र मिडियाको कारणले गर्दा नै भाइको अर्थ सङ्ग्रहमा एउटा ठुलो सहयोग जुट्यो है। अनि हामीले जग्गा जग्गामा डोनेसन ड्राइभहरू गऱ्यौँ। दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकतिर हाम्रो टोली घुमेर त्यहाँनिर गीतहरू गाउँदै भए पनि नाच्दै भए पनि ललित सरले आफ्नो डान्स प्रस्तुत गर्नुभयो है। त्यसरी नै थुप्रो जग्गामा हामीले गाउँदै बजाउँदै भए पनि कलेक्सन गरेर पठाएको बिमारी मध्येमा एकजना सन्जित लिम्बू भाइ जो अहिले एकदमै राम्रो हुनुभएको रहेछ र आज हामीलाई लिएर उहाँकै गाडीले यहाँसम्म आउनुभएको छ धोत्रे बालासनसम्म। यो हाम्रो लागि एकदमै खुसीको कुरो, योभन्दा ठुलो खुसी अरू केही हुँदैन है। त्यसरी नै सन्तोष तामाङ भाइ अप्पर कलेज भ्यालीबाट अनि सुरज तामाङ भाइ धोत्रेबाट हुनुहुन्थ्यो, उहाँको पनि किडनी ट्रान्सप्लान्ट भएको, उहाँहरू दुईजनाको किडनी ट्रान्सप्लान्ट भएको छ। त्यसरी नै हामीले याबेस लेप्चा भनेर बर्छिरिङ लेप्चाको नानी याबेस लेप्चा, यो 5 वर्षको नानी, तोदे ताङता निवासी हुन् यिनीहरू र लास्ट इयर यही फेब्रुअरीमा हामीलेसँग टचमा आयो यो नानी र हामी रातारात त्यहाँनिर पुगेर त्यो नानीलाई कुरा बुझ्दाखेरि ब्लड क्यान्सर रहेछ र मैले डाक्टर जीपी सापकोटा जो चाइल्ड स्पेसलिस्ट हुनुहुन्छ उहाँले नै नानीलाई हेर्दै रहेछ र उहाँसँग बात गर्दाखेरि यो नानीलाई ब्लड क्यान्सर हो र तर अब यो क्यालकाटामा पनि हुँदैन, तपाईँहरूले यसलाई टाटा मेमोरियलमै पठाउनुपर्छ भनेर हामीले त्यति नै बेला त्यसलाई मिडियामा पुरा त्यो न्युज हालिदिइसकेपछि तर अचम्म लाग्दो कुरो त्यो नानीको 4 दिनभित्रमा लगभग लगभग 2 लाख रुपियाँ कलेक्सन भएको थियो र त्यो नानीहरू मुम्बई टाटा मेमोरियल मुम्बईमा जानुभयो। अहिले जम्मै केमोहरू सबै सकेर त्यो नानी फर्केर आइसकेको छ, तर मसँग भेट भएको छैन। त्यो नानीलाई पनि ल्याएर हामी मिडियामा प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरूले सहयोग गरेकोले यो त्यो नानी कसरी जाति भएर आयो भनेर जसरी आज हामीले सन्जित लिम्बू भाइलाई पायौँ यहाँनिर, हामी खुसी छौँ र सम्पूर्ण सहयोगी हातहरू साथै हामी सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको सहयोग बिना यो काम सफल हुने थिएन र भाइ सन्जित लिम्बूलाई एकदमै राम्रो अगाडिको जीवनको निम्ति हामी शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
दाजु नमस्कार।
ए नमस्ते।
र विशेष गरी है हिमालयन वेलफेयर अर्गनाइजेसनको गुहारमा तपाईँ अहिले एकदमै स्वस्थ हुनुहुन्छ है।
हजुर हजुर हजुर
विगत केही साल अघि तपाईँ बिरामी अवस्थामा हुँदा र अहिले जुन हिमालयन वेलफेयर अर्गनाइजेसनसँग तपाईँको भेटघाट हुँदा तपाईँ सठिक एउटा स्वास्थ्यमा हुनुहुन्छ अहिले, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर हजुर हजुर, मलाई यसमा धेरै नै खुसी लागिरहेछ र धन्यवाद दिन्छु है हिमालय वेलफेयर अर्गनाइजेसनलाई। अन्त साथै अब सबैजना जतिजनाले है डोनेसन गर्नुभएको थियो उहाँहरूलाई नै धेरै धेरै धन्यवाद छ। अन्त अहिले अब मेरो अपरेसनहरू राम्रै भयो। अन्त अस्ति म कहिले अस्ति उयसमा 15 तारिक गएको थिएँ रिभ्यूमा, अन्त अहिले रिभ्यूबाट नै आएँ, सबै कुरो ठिकै नै रहेछ। अन्त फेरि अब 6 महिना बादमै बोलाइहालेको छ है रिभ्यूमा। अन्त सबैलाई अब च्यानलहरूदेखि लिएर सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बिमारी अवस्थामा जुन एउटा हिमालयन वेलफेयर अर्गनाइजेसनसँग पनि एउटा सम्पर्कमा आउनुभएको थिएन है, त्यति बेला कस्तो लाग्थ्यो तपाईँलाई?
हजुर हजुर।
उदास लाग्थेन?
अब त्यति बेला त कस्तो लाग्थ्यो भने म यो जब आनन्दलोकमा एडमिट भएको थिएँ त्यति बेला चाहिँ मलाई लाग्थ्यो कि अब म चाहिँ छैन, अब यो यति नै रहेछ मेरो चाहिँ अब भनेर एकदम कन्फर्मै भइसकेको थिएँ।
हिमालयन वेलफेयर अर्गनाइजेसन चाहिँ के भएर आयो तपाईँ एउटा ईश्वरको रूपमा है, कस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
हजुर हजुर, ईश्वरकै रूपमा है एकदम धेरै नै खुसी लाग्छ। अब उहाँहरूलाई भेट्नु नै मैले एउटा नयाँ जीवन पाउनुभयो, नभए त अब सायद हुन्थेन नि होला, सायद म त्यति बेला आनन्दलोकमा 2 दिन जस्तो बसेको भए हुन्थेन नि होला जस्तो लाग्छ।
तपाईँलाई अहिले कुन कुनै प्रकारको प्रब्लम समस्या हुन्छ हुँदैन?
प्रब्लमहरू त्यस्तो त केही छैन। मेरो चाहिँ यो अलिकति पानी छोडिएको थिएछ कि अपरेसन गर्दा, अन्त त्यो पानीले चाहिँ बेला बेलामा यसरी दुख्छ। अस्ति डक्टरसँग त्यो बात गऱ्यौँ, अन्त डक्टरले भन्नुभएको छ कि यसको मेडिसिनहरू दिँदैन, यो सुक्छ सुक्नु चाहिँ, अन्त 6 महिना बादमा आउनु, 6 महिना बादमा आउँदाखेरि यदि सुकेको छैन भने चाहिँ यसलाई अल्ट्रासाउन्ड गरेर सायद अब निकाल्नुहुन्छ होला। त्यसले गर्दा चाहिँ 6 महिनामै बोलाइहाल्नु भएको छ।
यो संस्था अथवा यस समूहलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई अब धेरै धेरै धन्यवाद छ है। अरू त के, अब यसरी गर्नुभयो होइन, अब धेरैलाई बचाउनु भयो। सायद अब कति जग्गा यसरी अब जानु पऱ्यो ओऱ्यो भने मलाई पनि भन्नुहोस् है, म नि यसो हेल्प गरिदिन्छु, हेल्प गर्नु चाहन्छु होइन।